दर्शकहरू नमस्कार। आजभोलि विश्वभरि नै कोरोनाको आक्रान्तमा छ। विश्वका धेरै देशहरू लकडाउन गरिएका छन्, त्यस्तै नेपालमा पनि लकडाउन गरिएको छ। यस्तो अवस्थामा चाहिँ नेपालका सबैजना नागरिकहरू घर घरमै बसिरहनु भएको छ। यस्तै आज तपाईँहरू सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ नेपालका नायिकाहरू के गरेर दिन कटाइरहनु भएको छ, अरू बेला चलचित्र र मोडलिङमै दिन जाने नायिकाहरूको आजभोलि घरमै बस्दा उहाँहरूको दिनचर्या कसरी बितिरहेको छ, यो विषयमा तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ। भिडियो एकपल्ट अन्त्यसम्म हेरिदिनुहोला। आज हामी केही त्यस्ता नायिकाहरूको कुरा गर्नेछौँ जुन चाहिँ नेपालको चलचित्र क्षेत्रमा धेरै नै नाम कमाएर सधैँभरि व्यस्त रहनुहुन्थ्यो। उहाँहरूको छोटो आजभोलि कसरी दिन कटाइरहनु भएको छ भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। सुरुवातमा कुरा गरौँ केके अधिकारीको। भान्सामा खासै समय दिँदैन थिइन्, पकाउन पनि केही नआउने, चिया पकाउनु पर्दा पनि मन आतिन्थ्यो। खासमा त उनलाई पहिले फुर्सद पनि हुँदैन थियो। भान्सामा पसियो, खायो, चुठ्यो, निस्कियो अनि अरू नै कामको ध्यान हुन्थ्यो। तर अहिले उनलाई फुर्सदै फुर्सद छ। त्यसैले यो समयको सदुपयोग गर्दै विभिन्न परिकार बनाउन सिकिरहेकी छिन् उनी। अहिलेसम्म पेनकेक, आलुचप, गार्लिक, मसमरुम, आलुदम लगायत परिकार बनाउन खप्पिस बनेको उनले बताइन्। केकीले युट्युबको सहारामा ती परिकार बनाउन सिकेकी हुन्। त्यसैले युट्युब नै उनका लागि गुरु सरह भएको छ। उनी भन्छन्, मलाई पकाउने बारे केही ज्ञान नै थिएन, जे सिके युट्युब हेरेरै सिके। अहिले त अलिअलि परिकारहरू बनाउन जान्ने भइसकेकी छु। अब कुरा गरौँ नायिका वर्षा शिवाकोटीको। वर्षा शिवाकोटी पनि भान्सामा खासै नपस्ने नायिका हुन्। पकाउने सिप उनको पनि थिएन, तर अहिले वर्षाले पनि धेरै परिकार बनाउन सिकेकी छन्। उनले अहिले मासुका आइटमहरू, खिर, हलुवा, अचार लगायतका परिकारहरू निकै मिठो बनाउने गर्छिन्। वर्षा भन्छन्, पहिला म कम्मै मात्र किचनमा छिर्थे, त्यसैले पकाउने राम्रो सिप थिएन। अहिले त म मिठो बनाउँछु। वर्षाले पाककला आफ्नै आमाबाट सिकेकी हुन्। उनी भन्छन्, मेरो गुरु मेरी आमा नै हुन्। अचार बनाउन चाहिँ मैले युट्युबबाट सिकेँ, अरू मम्मीबाट नै सिकेकी हुँ। वर्षा आफूलाई खास मन लागेको परिकार बनाउने गर्छिन्, त्यसमा जेसुकै पनि पर्न सक्छन्। कहिल्यै भान्सा नछिरेकी अर्की नायिका हुन् रेखा थापा। उनलाई भान्साको नाम पिटिक्कै आउँदैन थियो, उनलाई भान्साको काम पनि आउँदैन थियो। तर अहिले रेखा घरमा नितान्त एक्लै छिन्, त्यसैले आफ्ना लागि आफै पकाउनु पर्ने बाध्यता छ। उनी भन्छन्, पहिला त काम गर्ने दिदीले पकाएर दिनुहुन्थ्यो, पहिले त काम गर्दिन थिएँ, दिदीले पकाएर दिनुहुन्थ्यो। अहिले उहाँ पनि बिदामा हुनुहुन्छ, आमा पनि विराटनगरमा, मेरा लागि आफै पकाइरहेकी छु। रेखाले पकाउन सिकेको पहिलो परिकार हो जाउलो। रेखा भन्छन्, मैले जाउलो पकाउन सिकेको छु। सबै कुरा एकै ठाउँमा हालेर पकाउने भएकाले सजिलो लाग्छ। रेखा प्राय उसिनेको खानेकुरा खाने गर्छिन्, त्यसैले उनले अन्य धेरै परिकार बनाउन सिकेको छैन। उनी हरेक कुरालाई उसिनेर खाने गर्छिन्। रेखा भन्छन्, अहिले म स्वास्थ्यलाई निकै नै सतर्क भएर ध्यान दिइरहेको छु, त्यसैले बोइल्ड खानेकुराहरू नै खाइरहेको छु। रेखाले भाँडा माझ्न पनि सिकेको बताइन्। उनले थपिन्, मैले सिकेको अर्को कुरा भनेको भाँडा माझ्न हो। अहिले त टिलिक्क पाएर भाँडा माझ्न जान्ने भएकी छु। अबको दिनमा एक्लै भए पनि पकाएर खान सक्ने आँट आएको छ, उनले भनिन्। त्यस्तै अब अर्को नायिकाको कुरा गरौँ, वर्षा राउत। वर्षा राउत भान्सामा काम गर्न रुचाउनेमा पर्छिन्। उनलाई पकाउन रमाइलो लाग्छ। उनी भन्छन्, खाना पकाउनु त मेरो रुचि नै हो। मलाई थरी थरीका परिकारहरू बनाउन मनपर्छ र मन लागिरहन्छ।
मलाई धेरै मान्छे भएको समयमा खाना बनाउन झनै रमाइलो लाग्छ, उनी भन्छिन्। अहिले त सबैजना घरमा नै हुनुहुन्छ, त्यसैले पनि भान्सामा म नै अगाडि सर्ने गर्छु। यो क्वारेन्टाइन बसाइमा उनले सिकेको नयाँ परिकार पास्ता हो। उनी भन्छिन्, मलाई विशेष गरेर नेपाली खानाको परिकारहरू बनाउन मनपर्छ। क्वारेन्टाइन बसाइमा युट्युब हेरेर पास्ता पकाउन सिकेको छु। त्यस्तै अब अर्को जनाको कुरा गरौँ। मुम्बईबाट फर्केकी नायिका बेनिसा हमाल अहिले सेल्फ क्वारेन्टाइनमा छिन्। उनी भान्सामा धेरै समय बिताउँछिन्। उनले धेरै परिकारहरू बनाउन सिकिसकिन्। बेनिसा भन्छिन्, क्वारेन्टाइन बसाइमा मैले सिकेका परिकारहरू धेरै छन्। मैले पास्ता, पेनकेक, प्रोटिन केक, आलु पराठा, मोमो, सेलरोटी बनाउन सिकिसकेकी छु। बेनिसाले यी परिकारहरू बनाउन केही युट्युबबाट सिकेकी हुन् भने केही परिकार बनाउन आफ्नो दिदीको सहयोग लिएकी छन्। सेलरोटी र मोमो बनाउन मैले दिदीबाट सिकेँ, बेनिसा भन्छिन्। अन्य परिकारहरू चाहिँ युट्युबबाट हेरेर नै सिकेकी हुँ। बेनिसा आफूलाई माछाका परिकारहरू बनाउन मनपर्ने बताउँछिन्। त्यस्तै अब अर्कोजना नायिकाको कुरा गरौँ, नायिका पूजा शर्मा। पूजा शर्मा पनि भान्सामा छिरिरहेकी हुन्छिन्, तर पकाउन पोख्त छैनन्। क्वारेन्टाइनको बसाइले उनलाई भान्सामा धेरै पटक पुर्याइएको छ। उनले रसगुल्ला र मोमो बनाउन सिकेकी छन्। पूजा भन्छिन्, मलाई रसगुल्ला ट्राई गर्न मन थियो, त्यो रहर पुरा भएको छ। मैले घरमा नै मोमो पहिलो पटक बनाएँ। पूजालाई भान्सामा छिरेर चिकन आइटमहरू बनाउन खुबै जाँगर चल्छ। उनलाई मनपर्ने परिकार भएकोले पनि किचन पकाउन उनी आफै अघि सर्ने गर्छिन्। त्यस्तै अब अर्को नायिकाको कुरा गरौँ, नायिका प्रियङ्का कार्की। प्रियङ्का कार्कीले भने लकडाउनको समयमा कुनै नौलो परिकारको अभ्यास गरेकी छैनन्। उनलाई त्यो फुर्सद पनि छैन। प्रियङ्का भन्छिन्, मैले जस्ट अनादर लभ स्टोरीको दोस्रो सिजन र दुई विदेशी प्रोजेक्टमा काम गरिरहेको छु, त्यसैले नयाँ टेस्ट गर्ने समय नै छैन। प्रियङ्का नयाँ परिकार अभ्यास गर्नका लागि बाहिर सामान लिन जानुपर्ने भएकोले अहिले त्यो सम्भव नभएको बताउँछिन्। नयाँ टेस्ट गर्न त सामान त्यही अनुसारको हुनु पर्यो नि, जुन सामान हामीसँग हुँदैन। प्रियङ्का भन्छिन्, जुन सामान हामीसँग हुँदैन। प्रियङ्का भन्छिन्, लकडाउनले गर्दा पुरै बन्द छ, सामान ल्याउन गाह्रो भइरहेको छ, त्यसैले नयाँ टेस्ट गर्न पनि गाह्रो छ। प्रियङ्का नयाँ घरमा श्रीमान आयुष्मान देशराज जोशीसँग बस्दै आएकी छन्। त्यहाँ प्रियङ्का आफै खाना बनाउँछिन्। उनी भन्छिन्, हामी दुवै खानाका सोखिन हौँ, त्यसैले पटक पटक पकाएको खानेकुराले दुई चोटिलाई पुगिहाल्छ। त्यसैले एकै पटक पकाएको खानेकुराले दुईचोटिलाई पुगिहाल्छ। त्यो माथि हामी दिनमा एकचोटि मात्रै खाना खान्छौँ। भान्सामा काम मात्रै छिर्ने नायिकामा पर्छिन् स्वस्तिमा खड्का। उनलाई साधारण खाना बनाउन आउँछ, तर नयाँ परिकारहरू बनाउन उनले कुनै अभ्यास गरेकी छैनन्। स्वस्तिमा भन्छिन्, घरमा हेल्प गर्नेहरूले नै खाना बनाउनुहुन्छ, मैले त्यस्तो नयाँ केही अभ्यास गरेको छैन। आफू फुडी भएकाले जे दिए पनि मिठो मानेर खाइदिने स्वस्तिमा बताउँछिन्। अन्य धेरै सेलिब्रेटीहरू भान्सामा छिरिरहेको समयमा स्वस्तिमालाई किन भान्सा छिर्ने रहर भएन त भन्ने प्रश्नमा उनले भनिन्, छिर्दै नछिर्ने भन्ने होइन, तर नयाँ परिकार अभ्यास गर्ने भनेर छिरेको छैन। यो खबर हामीहरूले अनलाइन खबरबाट साभार गरेका छौँ। भिडियो हेरिसकेपछि मनमा कस्तो लाग्यो त्यस्तै कमेन्टमा भनिदिनुहोला।